साँचो मित्रताको कथा, गाउँका साथीहरू। नेपालको एक सुन्दर पहाडी गाउँ थियो। हरियालीले ढाकिएको, खोल्सीको मधुर आवाजले गुन्जिने र सरल मानिसहरूको वासस्थान। त्यही गाउँमा दुई साथीहरू जन्मिए, राम र श्याम। राम अलि शान्त स्वभावको, सोचेर बोल्ने र पढाइमा राम्रो थियो। श्याम भने हँसिलो, जागरिलो र सबैलाई हँसाउने खालको। उनीहरूको घर नजिकै थियो र बाल्यकालदेखि नै उनीहरू सँगै हुर्केका थिए। दुवै बिहान सँगै स्कुल जान्थे, बाटोभरि रमाइला कुरा गर्थे। कहिलेकाहीँ खोल्सीमा पौडी खेल्थे, कहिले बारीमा फलफूल चोरेर खान्थे, तर त्यो चोर्नु पनि बाल्यकालको रमाइलो मात्रै थियो। एक दिन श्यामले भन्यो, "राम, हामी सधैँ यस्तै साथी रहन्छौ है?" राम मुस्कुराउँदै भन्यो, "जिन्दगीभर।" समय बित्दै गयो। उनीहरू कक्षा 8मा पुगे। त्यही बेला रामको बुबा गम्भीर बिरामी परे। घरको आर्थिक अवस्था कमजोर भयो। रामलाई पढाइ छोड्ने स्थिति आयो। श्यामले यो सुनेपछि निकै दुखी भयो। उसले आफ्नो आमालाई भन्यो, "आमा, रामलाई पढ्न सहयोग गरौँ न, ऊ बिना स्कुल जान मन लाग्दैन।" श्यामको परिवार पनि धनी थिएन, तर उनीहरूले सकेसम्म सहयोग गरे। श्यामले आफ्नो किताब रामसँग बाँड्थ्यो, गृहकार्य सँगै गर्थे। रामले आँखा रसाउँदै भन्यो, "श्याम, तिमी जस्तो साथी पाउनु मेरो भाग्य हो।" श्यामले हाँस्दै जवाफ दियो, "साथी भनेको यस्तै हुन्छ नि।" दुवैले भविष्यको सपना देख्न थाले। राम डाक्टर बन्न चाहन्थ्यो, श्याम शिक्षक। तर गाउँमा अवसर कम थियो। उनीहरूलाई सहर जानुपर्ने भयो। श्यामले भन्यो, "हामी सँगै काठमाडौँ जाउँ।" राम अलि डरायो, तर साथीको साथले हिम्मत आयो। दुवैले गाउँ छोडे, आँखा रसाउँदै तर भविष्यको आशा बोकेर।
एक दिन राम निकै थाकेको थियो। उसले भन्यो, "म अब सक्दिनँ जस्तो लाग्छ।" श्यामले उसको काँधमा हात राख्दै भन्यो, "हामी गाउँका मान्छे सजिलै हार मान्दैनौँ।" एक दिन ठूलो समस्या आयो। राममाथि झुटो आरोप लाग्यो, पसलबाट पैसा हराएको। उसलाई कामबाट निकालियो। राम निराश भयो। "सबै सकियो," उसले भन्यो। तर श्यामले उसलाई छोडेन। उसले साँचो पत्ता लगाउन खोज्यो। अन्तत थाहा भयो, अर्को कर्मचारीले चोरी गरेको रहेछ। राम निर्दोष साबित भयो। वर्षौंको मेहनतपछि राम मेडिकल कलेजमा भर्ना भयो। श्यामले शिक्षक बन्ने सपना पूरा गर्यो। दुवैले एकअर्कालाई अँगालो हाल्दै भने, "हामी सफल भयौँ।" धेरै वर्षपछि उनीहरू आफ्नो गाउँ फर्किए। गाउँ पहिले जस्तो थिएन, तर माया उस्तै थियो। रामले गाउँमै क्लिनिक खोल्यो। श्यामले विद्यालयमा पढाउन थाल्यो। एक दिन साँझ खोल्सीको छेउमा बसेर श्यामले भन्यो, "हामीले गरेको वाचा सम्झन्छौ?" राम मुस्कुरायो, "जिन्दगीभर साथी रहने।" दुवैले आकाशतिर हेरे, जहाँ उनीहरूको मित्रता झल्किरहेको थियो। साँचो मित्रता भनेको सुखमा मात्र होइन, दुःखमा पनि साथ दिने सम्बन्ध हो। राम र श्यामको कथा हामीलाई सिकाउँछ, साथी भनेको परिवारभन्दा कम हुँदैन। गाउँ फर्किएपछि राम र श्यामको जीवन नयाँ मोडमा पुगेको थियो। रामको क्लिनिकमा दिनदिनै बिरामीहरू आउन थाले। गाउँमा पहिले सामान्य उपचारका लागि पनि सहर जानुपर्ने अवस्था थियो, तर अब रामको कारण धेरै सजिलो भएको थियो। श्यामले विद्यालयमा पढाउन थालेपछि विद्यार्थीहरूको संख्या बढ्न थाल्यो। ऊ पढाउने तरिका रमाइलो थियो, कहिले कथा सुनाउँदै, कहिले खेल्दै सिकाउने। एक दिन प्रधानाध्यापकले श्यामलाई भने, "तिमीले विद्यालयको स्तरै बदलिदियौ।" श्याम मुस्कुरायो, तर उसको मनमा एउटा ठूलो सपना पलाइरहेको थियो, गाउँको शिक्षा अझ राम्रो बनाउने। एक साँझ राम र श्याम फेरि खोल्सीको छेउमा भेटिए।
त्यो ठाउँ उनीहरूको बाल्यकालको सबैभन्दा मनपर्ने स्थान थियो। श्यामले हाँस्दै भन्यो, "याद छ, हामी यहीँ पौडी खेल्थ्यौँ?" रामले टाउको हल्लाउँदै भन्यो, "र फलफूल चोर्थ्यौँ पनि।" दुवै हाँसे। तर त्यस हाँसोभित्र धेरै सङ्घर्षका यादहरू पनि थिए। भोक, दुःख, आँसु र साथ। एक दिन गाउँमा महामारी फैलियो। धेरै मानिसहरू बिरामी पर्न थाले। राम दिन रात खटिन थाल्यो। उसलाई आराम गर्ने समय नै थिएन। श्यामले पनि सहयोग गर्यो, मानिसहरूलाई सचेत गराउने, सरसफाईबारे सिकाउने। एक रात राम निकै थाकेको थियो। उसले भन्यो, "यदि तिमी नभएको भए म सक्दिन थिएँ।" श्यामले गम्भीर हुँदै भन्यो, "हामी एक अर्काको लागि बनेका हौँ।" महामारीपछि गाउँ फेरि सामान्य अवस्थामा फर्किन थाल्यो। गाउँलेहरूले राम र श्यामलाई सम्मान गरे, तर उनीहरूलाई सम्मानभन्दा बढी खुसी थियो मानिसहरूको मुस्कान देखेर। श्यामले एक दिन आफ्नो कक्षामा भन्यो, जीवनमा सफल हुनुभन्दा पहिले राम्रो मान्छे बन्नु जरुरी छ। रामले पनि आफ्नो बिरामीलाई सदैव माया र धैर्यका साथ व्यवहार गर्थ्यो। एक दिन श्यामले रामलाई एउटा प्रस्ताव राख्यो, हामी गाउँमा एउटा ठूलो विद्यालय बनाऊँ जहाँ सबैले राम्रो शिक्षा पाउन सकुन्। राम उत्साहित भयो, र म त्यहाँ स्वास्थ्य शिक्षा पनि दिन्छु। दुवैले मिलेर योजना बनाउन थाले। विद्यालय बनाउन सजिलो थिएन, पैसा कम थियो, सहयोग सीमित। तर उनीहरूले हार मानेनन्। गाउँलेहरूले पनि साथ दिए। कोही ढुङ्गा बोके, कोही बालुवा, कोही श्रमदान गरे। केही महिनापछि विद्यालय तयार भयो। विद्यालय उद्घाटनको दिन गाउँभरि उत्सव जस्तो माहौल थियो। बच्चाहरू खुसी थिए, अभिभावकहरू गर्वित। श्यामको आँखा रसाएको थियो। रामले उसको काँधमा हात राख्दै भन्यो, हाम्रो सपना पूरा भयो। वर्षौं बिते। राम र श्याम अझै पनि त्यही खोल्सीको छेउमा भेटिन्थे। उनीहरूको कपाल सेतो हुन थालेको थियो, तर मित्रता उस्तै बलियो थियो। श्यामले भन्यो, जीवनमा धेरै कुरा बदलियो, तर हाम्रो मित्रता बदलिएन। रामले मुस्कुराउँदै भन्यो, किनभने यो साँचो हो।
वर्षहरू बित्दै गए। गाउँ बिस्तारै बदलिँदै गयो। पहिले धुलो माटोको बाटो थियो, अहिले कच्ची सडक बनेको थियो। केही घरहरू पक्की भइसकेका थिए। रामको क्लिनिक अब सानो अस्पतालमा परिणत भएको थियो। श्यामको विद्यालय पनि उच्च माध्यमिक विद्यालय बनेको थियो। एक दिन गाउँका एक वृद्धले भने, तिमीहरू दुईजना नहुँदा यो गाउँ यस्तो हुन्थेन। राम र श्यामले एकअर्कालाई हेरे। उनीहरूको आँखामा गर्वभन्दा बढी नम्रता थियो। श्यामका विद्यार्थीहरू अब ठूला हुँदै थिए। कसैले कलेज जाँदै थिए, कसैले आफ्नै व्यवसाय सुरु गर्दै थिए। एक विद्यार्थी सुमन विशेष रूपमा प्रतिभाशाली थियो, तर ऊ गरिब परिवारबाट थियो, ठिक राम जस्तै। श्यामले उसलाई सहयोग गर्ने निर्णय गर्यो। रामले पनि भन्यो, म उसको स्वास्थ्य र पढाइमा सहयोग गर्छु। दुवैले फेरि एउटा नयाँ जीवन बनाउने यात्रा सुरु गरे, यसपटक आफ्नो लागि होइन, अरूको लागि। एक दिन अचानक नराम्रो खबर आयो। श्यामको बुबा गम्भीर बिरामी परे। रामले सक्दो उपचार गर्यो, तर अवस्था गम्भीर थियो। श्याम अस्पतालको बेड छेउमा बसेर रोइरहेको थियो। उसले भन्यो, मैले धेरैलाई सहयोग गरेँ, तर आफ्नै बुबालाई बचाउन सकिनँ। रामले शान्त स्वरमा भन्यो, सबै कुरा हाम्रो हातमा हुँदैन साथी। केही दिनपछि श्यामका बुबाको निधन भयो। त्यो समय श्याम पूर्ण रूपमा टुटेको थियो, तर रामले उसलाई एक्लै छोडेन। ऊ सधैँ साथमै रह्यो, बोल्नुपर्दा बोल्यो, चुप बस्नुपर्दा चुप बस्यो। एक दिन रामले भन्यो, तिमीले मलाई कठिन समयमा सम्हालेका थियौ, अब मेरो पालो हो। श्यामले आँसु पुस्दै टाउको हल्लायो। समयसँगै श्याम फेरि सामान्य हुन थाल्यो। उसले आफ्नो काममा ध्यान दिन थाल्यो। विद्यार्थीहरूलाई अझ प्रेरणादायी तरिकाले पढाउन थाल्यो। उसले कक्षामा भन्यो, जीवनमा दुःख आउँछ, तर त्यसबाट सिकेर अगाडि बढ्नुपर्छ। राम पनि आफ्नो अस्पताललाई अझ सुधार गर्न लाग्यो। एक दिन राम आफै बिरामी पर्यो। उसलाई गम्भीर रोग लागेको पत्ता लाग्यो।
श्यामलाई यो खबर सुन्न गाह्रो भयो। उसले तुरुन्तै रामलाई सहरको ठूलो अस्पताल लग्यो। श्यामले रात दिन रामको सेवा गर्यो, जस्तै पहिले रामले उसको लागि गरेको थियो। रामले कमजोर स्वरमा भन्यो, तिमी नभएको भए म डराउँथेँ। श्यामले उसको हात समात्दै भन्यो, म सधैँ तिम्रो साथमा छु। लामो उपचारपछि रामको स्वास्थ्य सुधार हुन थाल्यो। डाक्टरहरूले भने, अब खतरा टरेको छ। श्यामको अनुहारमा मुस्कान फर्कियो। उसले भगवानलाई धन्यवाद दियो, तर उसलाई थाहा थियो, यो केवल भाग्य होइन, मित्रताको शक्ति पनि थियो। राम पूर्ण रूपमा निको भएपछि गाउँ फर्कियो। उसले आफ्नो अनुभवबाट सिकेर नयाँ सेवा सुरु गर्यो, निशुल्क स्वास्थ्य शिविर। श्यामले पनि विद्यालयमा नयाँ कार्यक्रम सुरु गर्यो, गरिब विद्यार्थीहरूको लागि छात्रवृत्ति। गाउँ अब एउटा उदाहरण बनेको थियो। अरू गाउँहरूबाट पनि मानिसहरू सिक्न आउँथे। सुमन, जसलाई उनीहरूले सहयोग गरेका थिए, अब डाक्टर बनेर गाउँ फर्कियो। उसले रामलाई अगालो हाल्दै भन्यो, तपाईँ मेरो प्रेरणा हुनुहुन्छ। श्याम मुस्कुरायो। उसको सपना अझ फैलिँदै थियो। एक साँझ फेरि उही खोल्सीको छेउमा राम र श्याम चुपचाप बसेका थिए। हावा शान्त थियो, पानी बगिरहेको थियो। श्यामले भन्यो, हामीले धेरै कुरा भोग्यौं, खुसी,
दुःख, सङ्घर्ष। रामले थप्यो, तर एउटा कुरा कहिल्यै बदलिन पाएन, हाम्रो मित्रता। दुवैले एकअर्काको हात समाते। त्यो मित्रता शब्दभन्दा माथि थियो, त्यो जीवन थियो।
गाउँ अहिले निकै परिवर्तन भइसकेको थियो। रामको अस्पताल र श्यामको विद्यालयले गाउँलाई नयाँ पहिचान दिएको थियो। एक दिन जिल्ला कार्यालयबाट केही अधिकारीहरू गाउँ आए। उनीहरूले गाउँको विकास देखेर अचम्म माने। एक अधिकारीले भने, "यो गाउँ त उदाहरण बन्न सक्छ।" राम र श्यामलाई एउटा प्रस्ताव आयो, गाउँलाई नमुना गाउँ बनाउने योजना। श्यामले उत्साहित हुँदै भन्यो, "हामी अझ धेरै गर्न सक्छौँ।" रामले शान्त स्वरमा थप्यो, "तर जिम्मेवारी पनि बढ्छ।" अब उनीहरू केवल साथी मात्र थिएनन्, नेता पनि बनेका थिए। गाउँका मानिसहरूले हरेक निर्णयमा उनीहरूको सल्लाह लिन थाले। तर सबै कुरा सजिलो थिएन। कहिलेकाहीँ गाउँभित्रै मतभेद पनि हुन्थ्यो। एक दिन केही मानिसहरूले विद्यालयको जग्गाबारे विवाद गरे। श्याम अलि तनावमा आयो। रामले भन्यो, "हामीले सबैको कुरा सुन्नुपर्छ।" अन्तत उनीहरूले सबैलाई मिलाएर समाधान निकाले। कामको दबाव बढ्दै जाँदा राम र श्याम बीच पनि सानो गलतफहमी हुन थाल्यो। एक दिन अस्पतालको विस्तारको विषयमा विवाद भयो। श्यामले भन्यो, "पहिले विद्यालय सुधार गर्नुपर्छ।" रामले जवाफ दियो, "स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण छ।" दुवै आफ्नो विचारमा अडिग भए। त्यो दिन उनीहरू पहिलो पटक रिसाए। केही दिनसम्म उनीहरू बोलेनन्। गाउँलेहरूले पनि त्यो परिवर्तन महसुस गरे। खोल्सीको किनार खाली हुन थाल्यो, जहाँ उनीहरू सधैँ भेटिन्थे। श्यामलाई एक्लोपन महसुस हुन थाल्यो। राम पनि भित्रभित्रै दुखी थियो, तर दुवैले अहंकारका कारण पहल गरेनन्। एक दिन श्याम विद्यालयमा पुरानो फोटो हेर्दै थियो, जहाँ ऊ र राम बाल्यकालमा हाँसिरहेका थिए। उसको आँखाबाट आँसु झर्यो। उसले सोच्यो, के एउटा सानो विवादले हाम्रो मित्रता टुट्न सक्छ? त्यसै समयमा राम पनि खोल्सीको किनारमा एक्लै बसेको थियो। उसले आफैसँग भन्यो, "मैले गलती गरे होला।" अन्तत श्यामले हिम्मत गर्यो। ऊ रामको घर गयो। ढोका खोलेपछि दुवै केही क्षण चुप रहे। श्यामले बिस्तारै भन्यो, "मलाई माफ गर साथी।" रामले तुरुन्तै अँगालो हाल्यो, "मलाई पनि माफ गर।" त्यो क्षण सबै गलतफहमी समाप्त भयो। त्यो घटनापछि उनीहरूको मित्रता झन बलियो भयो। अब उनीहरूले निर्णय गर्दा एकअर्कालाई अझ राम्रोसँग बुझ्न थाले।
रामले भन्यो, "हामी फरक सोच्न सक्छौँ, तर छुट्टिन सक्दैनौँ।" श्याम हाँस्यो, "किनकि हामी साथी हौँ।" अब उनीहरूले अस्पताल र विद्यालय दुवै विस्तार गर्ने निर्णय गरे। कामलाई सन्तुलनमा राखियो। गाउँलेहरू अझ सक्रिय भए। एकजुट भएर काम गर्दा सबै कुरा सम्भव भयो। केही वर्षपछि गाउँमा कलेज पनि खोलियो। स्वास्थ्य सेवा अझ आधुनिक बन्यो। राम र श्यामको नाम टाढासम्म फैलियो, तर उनीहरू अझै पनि सरल र नम्र थिए। विदेशबाट पनि केही संस्थाहरू सहयोग गर्न आए। गाउँ अन्तर्राष्ट्रिय स्तरमा चिनिन थाल्यो। श्यामले भने, "हामीले सोच्न पनि सकेनौँ यहाँसम्म पुग्छौँ भनेर।" रामले मुस्कुराउँदै भन्यो, "साथी साथमा भए असम्भव केही हुँदैन।" एक साँझ फेरि खोल्चीको किनार। अब उनीहरू बुढेसकालतिर लागिरहेका थिए। श्यामले गम्भीर हुँदै भन्यो, "जीवनको सबैभन्दा ठूलो उपलब्धि के हो?" रामले सोचेर जवाफ दियो, "तिमी जस्तो साथी पाउनु।" श्यामको आँखा भरियो। उनीहरूले गाउँका युवाहरूलाई भेला गरे। रामले भन्यो, "सपना देख्न डराउनु हुँदैन।" श्यामले थप्यो, "र साँचो साथीलाई कहिले नछोड्नु।" समयको नियमअनुसार जीवन अगाडि बढ्दै गयो। एक दिन राम गम्भीर बिरामी पर्यो। श्याम फेरि उसको छेउमा थियो, जस्तै सधैँ। रामले कमजोर स्वरमा भन्यो, "यदि म पहिले गएँ भने?" श्यामले तुरुन्तै रोक्दै भन्यो, "त्यस्तो कुरा नगर।" समयले आफ्नो काम गर्यो, तर मित्रता कहिल्यै मर्दैन। गाउँमा अझै पनि दुई साथीको कथा सुनिन्छ। आज पनि त्यो खोल्ची बगिरहेको छ। त्यो विद्यालय र अस्पताल उभिएको छ र हरेक पुस्ताले सिक्दैछ, साँचो मित्रता भनेको के हो। अन्तिम सन्देश। राम र श्यामको कथा केवल कथा होइन, यो जीवनको पाठ हो। मित्रता विश्वास हो, त्याग हो, समयभन्दा माथि हो।